दुर्गा प्रसाई त एउटा पागल हो नि, यसलाई राजनीतिक अभियन्ता भन्न सकिन्छ?
अनि तपाईँले भन्नुभएको अब त्यो
मैले लास ल्याएँ भनेर पनि लास पनि त्यही दुबईमा रहने चाहिँ तपाईँको चाहिँ नेपालीले चाहिँ पठाएको लास रहेछ, त्यसको 2 करोड रुपियाँ उहाँको दुर्गा प्रसाईले खाएको रहेछ। होइन, वंशवादी राजाको गुणगान गाउने राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान भनेर चाहिँ गाउने जुन चाहिँ त्यसको नेतृत्व त्यसले गरे, तत्कालै राज्यद्रोहको मुद्दा चलाएर उसलाई हाल्नुपर्ने। ऊ चाहिँ धीरेन्द्र ज्ञानेन्द्रको चर्तीकला हामीले नसुने हो। मूर्तिको चाहिँ हरेक मूर्ति हराउने कुरामा चाहिँ ज्ञानेन्द्र धीरेन्द्रको नाम आउँथ्यो। चाहिँ छोरी चेली, जनताका छोरी चेली लगेर बलात्कृत हुने कुरामा चाहिँ धीरेन्द्र ज्ञानेन्द्रका नाम आउँथे। होइन, राजतन्त्रले कस्तो इतिहास बनाएर यहाँबाट राजतन्त्र चाहिँ सर्लक्क बाहिर चाहिँ हिँड्न परेको छ, त्यो दुनियाँको अगाडि चाहिँ लुकेको विषय छ र। अनि त्यस्तो राजतन्त्र ल्याएर नेपालमा टिक्न सक्छ, चाहिँ टिकाउन सक्छ भनेर चाहिँ यो अभियन्ताका नाममा दुई चारजना चाहिँ फुटपाथीहरूले बोल्दैमा राजतन्त्र आउने सम्भावना छ। यस्तो आतङ्क फैलाएको र यस्तो आतङ्ककारी गतिविधि गरेको प्रसाईमाथि जब मुद्दा दिँदा पनि, युवा सङ्घले मुद्दा दिँदा पनि राज्यले त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ गतिविधि अगाडि बढाएको छैन। दुर्गा प्रसाईले आफ्नो ससुरालीको सम्पत्ति माओवादीमा लागेपछि हडपेको ससुरालीलाई कुटपिट गरेको, जबरजस्ती सम्पत्ति लिएको भन्ने कुरा तपाईँहरू मिडिया छापामै व्यापक रूपमा आइसकेको छ, त्यो आम जनताले त्यो सुनिसकेका छन्। र ऊ त्यसबाट चाहिँ लाभ लिएर माओवादी पार्टीमा लागेर लाभ लिएर सम्पत्ति आर्जन गरेर अहिले यहाँसम्म आइपुग्यो र माओवादीबाट के उपलब्ध हासिल गर्न सकेन, ऊ फेरि एमालेतिर चाहिँ आयो। र एमालेतिर आइसकेपछि एमाले पनि एउटा सामान्य एउटा व्यापारी हो, ठिक छ त नि भनेर चाहिँ भनिसकेपछि उसले चाहिँ अब विभिन्न बार्गेनिङ गरेर चाहिँ के हाम्रो केन्द्रीय कमिटीमा पनि पुग्यो। अब चाहिँ नेतृत्वको त्यो कमजोरी पनि होला, चाहिँ केन्द्रीय कमिटीमा पनि पुग्यो। र केन्द्रीय कमिटीमा पुगिसकेपछि एमालेलाई पनि प्रयोग गरेर केही लाभ लिन उसले प्रयत्न गरेको हो र एमाले त्यो लाभ दिन नसकिसकेपछि ऊ पछिल्लो समयमा चाहिँ एकदमै राजनीतिक रूपमा होइन कि व्यक्तिगत रूपमा पार्टी अध्यक्षको खुट्टा भाँड्छु, खुट्टा काट्छु, मासु खान्छु, महेश बस्नेत यस्तो चाहिँ हो उस्तो हो र यसका फिल्महरू छन्, यो भनेको ठग हो, चोर हो, गुन्डा हो, चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ अत्यन्तै व्यक्तिगत रूपमा राजनीतिक रूपमा प्रतिवाद गर्ने, राजनीतिक रूपमा एमालेलाई तपाईँको भयो एमाले गरेको कमी कमजोरीमा चाहिँ कसैले औँल्याउँछ भने त्यसलाई एमाले स्वीकार गर्छ। तर व्यक्तिगत रूपमा चाहिँ झरिसकेपछि र चाहिँ उसलाई पनि एमाले चाहिँ तपाईँको चाहिँ एउटा नोटिसमा राख्यो र चाहिँ यो मान्छे गलत मान्छे रहेछ भन्ने कुरा नोटिसमा राखिसकेपछि चाहिँ एमाले उसलाई चाहिँ त्यो नगर्नको लागि चाहिँ युवा सङ्घले उसलाई सुझाव गर्यो। तर ऊ जति सुझाव दियो त्यति झन् उग्र हुँदै चाहिँ गणतन्त्रको नि विरुद्धमा, चाहिँ जनताले ल्याएको शासन व्यवस्थाको पनि विरुद्धमा चाहिँ ऊ राजा फर्काउँछु भन्ने खालको चाहिँ आन्दोलन र चाहिँ अब विशेष गरी प्रतिपक्षमा रहेका मान्छेहरू सत्ता पक्षको विरुद्धमा आक्रमण हुनुपर्ने ठाउँमा पर चाहिँ अब अभियन्ताका नाममा एमाले विरुद्ध जुन जति पनि लाग्यो, सरकार पनि एमाले विरुद्धमा छ, यहाँ ठुला मिडिया हाउस पनि एमालेको विरुद्धमा छ, अभियन्ताका नाममा सारा मान्छेहरू जति पनि चाहिँ तपाईँको चाहिँ लागिरहेछन् ती पनि एमालेको विरुद्धमा छ। र अहिले आएर पछिल्लो समय चाहिँ प्रसाई पनि के गर्दैछन् भने उनी पनि चाहिँ एमालेको विरुद्धमा र एमालेको नेतृत्व वैचारिक र चाहिँ दार्शनिक हिसाबले क्षमता शक्तिशाली मान्छे केपी ओली नेतृत्वमाथि प्रहार र अर्को चाहिँ एउटा युवा, एउटा सशक्त जाजुल्यमान युवा जो चाहिँ तपाईँको अन्याय, अत्याचार, भ्रष्टाचार, कुशासन, तस्करी र चाहिँ एउटा चाहिँ ज्यादतीको विरुद्धमा अथवा कसैले फैलाएको राज्य आतङ्कको विरुद्धमा हिजोदेखि नै एउटा जिहाद छेड्ने चाहिँ इतिहास बनाएर आएको एउटा युवामाथि पनि व्यापक ढङ्गले चाहिँ नङ्ग्याउने गरी चाहिँ गैर राजनीतिक ढङ्गले चाहिँ आरोप प्रत्यारोपमा चाहिँ दुर्गा प्रसाई उत्रिसकेपछि दुर्गा प्रसाईलाई चाहिँ युवा सङ्घ र केही साथीहरूले चाहिँ तपाईँको चाहिँ यसो नगर्नको चेतावनी दिँदाखेरि ऊ अझै बढी उग्र भएर आएको छ। अहिले तपाईँहरूले मिडियामा हेर्नुभएको छ।
जस्तो यो जस्तो कि उसले व्यवस्थाको विरुद्धमै आन्दोलन भनेको छ, अरू धेरै मुद्दा उठाएका छन् दुर्गा प्रसाईले। अब यसको त्यो आन्दोलनलाई व्यवस्थापन गर्ने या आन्दोलनको विषयमा निषेधाज्ञादेखि लिएर अरू यावत कुरा गर्ने त सरकारको काम हो नि। सरकारले गर्नुपर्ने काम पनि तपाईँहरूले गरिदिइराख्नु भएको छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँले टाउको दुखाइको विषय किन रह्यो? कसैले कार्यक्रम गर्छ व्यवस्थाको विरुद्धमा भने त्यो त सरकारले हेर्दा राज्यको निकाय छ त्यसले हेर्ला नि, एमाले किन प्रयोग भइरहेछ भन्ने सवाल होइन।
होइन, हामी प्रयोग भएको छैनौँ। एउटा कुरो के छ भने एमाले एउटा चाहिँ वैचारिक, राजनीतिक, दार्शनिक सबै हिसाबले, साङ्गठनिक हिसाबले एउटा बलियो, सशक्त र एउटा प्रभावशाली पार्टी हो। जनताको भरोसा र चाहिँ अपेक्षा पनि छ। केही परिचालित मिडिया, केही परिचालित व्यक्ति र केही चाहिँ निश्चित उद्देश्य पालेका मान्छेहरू बाहेक नत्र आम जनताहरू चाहिँ नेकपा एमाले नै यो देशको राजनीतिक नेतृत्व गर्न सक्छ र चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्छ, समृद्धि ल्याउन सक्छ, राष्ट्रियता जोगाउन सक्छ भन्ने मान्यमै छन्।
तर सरकारले जहाँसम्म मैले भने
7 गतेको आन्दोलनमा मुठभेड भएर जनधनको क्षति भयो भने त्यसको क्षति कसले कसले बेहोर्छ?
होइन, यो त राज्यले लिनुपर्छ नि, किनभने जब गैर कानुनी ढङ्गले चाहिँ प्रसाई उत्रिएको छ, कानुन मिचेको छ, अनि एउटा चाहिँ साइबर अपराध गरेको छ र चाहिँ विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप चाहिँ व्यक्तिगत रूपमा चाहिँ उत्रेर लगाएको छ, खुट्टा भाँच्छु भनेको छ, खुट्टा काट्छु भनेको छ, ज्यान लिन्छु भनेको छ, अपहरण गर्छु भनेको छ, म एक घन्टामा चाहिँ महेश प्रसाईलाई घरबाट उठाएर लैजान सक्छु भनेको छ। यस्तो आतङ्क फैलाएको र यस्तो आतङ्ककारी गतिविधि गरेको प्रसाईमाथि जब मुद्दा दिँदा पनि, युवा सङ्घले मुद्दा दिँदा पनि राज्यले त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ गतिविधि अगाडि बढाएको छैन अथवा त्यो नोटिसमा लिएको छैन।
बरु राज्य र दुर्गा प्रसाईको कनेक्सन एमालेका विरुद्धमा छ भन्ने बुझाइ हो तपाईँहरूको?
हामीले के भन्न चाहिँ हाम्रो माग राज्यसँग के छ भने चाहिँ यस्तो अराजक छाडा मान्छेलाई नियन्त्रण गर, कानुनको चाहिँ दायरामा ल्याऊ। र तिमीले कानुनको दायरामा ल्याउनु भनेको त आफ्नो सुरक्षा र कानुन चाहिँ आफ्नो चाहिँ सस्टेन्स गर्ने चाहिँ अधिकार त हरेक व्यक्तिलाई हुन्छ नि त। म सुरक्षित हिँड्न पाउने चाहिँ त्यो प्रत्याभूत राज्यले गर्नुपर्छ। जब म सुरक्षित हुने व्यवस्था चाहिँ राज्यले गरेन भनेदेखि मेरो चाहिँ जीवधनको रक्षा म आफैले गर्नुपर्ने स्थिति आयो भने मैले त्यो गर्न पाउँछु। यो अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवाधिकारले पनि त्यो कुरा गरेको छ, त्यसले गर्दा त्यो पाउँछ। र अहिले एमाले चाहिँ आफै आफ्नो रक्षा गर्नुपर्ने ठाउँमा सरकारले पुर्यायो। त्यस कारणले गर्दाखेरि यो अराजक, यो चाहिँ तपाईँको चाहिँ हिंसात्मक बाटोमा हिँड्न खोजेको चाहिँ यो र चाहिँ यो दुर्गा प्रसाईलाई राज्यले नियन्त्रण गरेन भने हामीले त भनिराखेका छौँ, समय दिएका छौँ, हामीले राज्यलाई अनुरोध गरेका छौँ, राज्यको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भनेका छौँ, राज्य सञ्चालकहरूलाई भनेका छौँ, गठबन्धनलाई भनेका छौँ। तर उनीहरू चाहिँ राज्य संयन्त्र हातमा लिएर व्यक्तिले चाहिँ बसेको व्यक्तिले प्रशासनको प्रयोग गर्दैन, यस्ता व्यक्तिलाई नियन्त्रणमा लिँदैन भनेदेखि अब एमाले त चुप लाएर निरन्तर रूपमा, तपाईँहरूलाई थाहा छ, निरन्तर दिनदिन अहिले पनि युट्युब यहाँबाट चाहिँ काठमाडौँबाट युट्युबरहरू चाहिँ तपाईँको चाहिँ झापा गएर चाहिँ इन्टरभ्यू लिइरहेको छ। ऊ अहिले पनि महेश बस्नेत भनेको बलात्कारी हो, महेश बस्नेत भनेको चाहिँ गुन्डा हो, चाहिँ आदि इत्यादि भनेर चाहिँ भनिरहेको छ। केपी ओली भनेको यस्तो चाहिँ मान्छे हो भनेर चाहिँ नराम्रा अपशब्द बोलेर चाहिँ यसरी गाली गरेको यो त भएन नि। राजनीतिक रूपमा चाहिँ एमाले यसो यसो गर्यो भन्न मिल्छ, राजनीतिक रूपमा खण्डन चाहिँ त्यसको चाहिँ कमेन्ट गर्न मिल्छ अथवा त्यसको चाहिँ जुनसुकै किसिमको चाहिँ वाद प्रतिवाद गर्न मिल्छ, त्यो पाइयो। तर व्यक्तिगत रूपमा आउँछ भनेर त्यसको चाहिँ उपचार राज्यले गर्दैन र त्यस्ता बेला नियन्त्रण गर्दैन भने युवा सङ्घले गर्छ। त्यस कारणले अहिले हाम्रो आन्दोलन मूलत राज्यप्रति हो। एउटा चाहिँ मिडियाले
दुर्गा प्रसाई स्वस्थ राजनीतिक अभियन्ता हुन् या होइनन्?
दुर्गा प्रसाई त एउटा पागल हो नि, यसलाई राजनीतिक अभियन्ता भन्न सकिन्छ?
अनि तपाईँले भन्नुभएको अब त्यो त्यो स्तरसम्म तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भने उनको विरुद्धमा किन मङ्सिर 7 गते नै तपाईँहरू यति धेरै दुःख गर्न खोज्नु भएको?
होइन, मैले अलिकति यसको लागि थोरै मलाई एक मिनट व्याख्या गर्न दिनुहोस्। के छ भनेदेखि दुर्गा प्रसाई भनेको चाहिँ उसको बोली हेर्नुहोस् तपाईँहरू, ऊ बोली हेर्नुहोस्, उसका भाषाहरू हेर्नुहोस्, 100वटा घर छ। म ब्याङ्कको चाहिँ अब चान्चुन 8-9 अर्ब ब्याङ्कको ऋण रहेछ, अब चाहिँ ब्याङ्कको ऋण तिर्न सकिएन, काम गर्न सकिएन। एउटा कुरो चाहिँ राज्यको तर्फबाट के हो भने त्यो मेडिकल कलेज बनाउनको लागि जुन ऋण दिएको छ, त्यो ऋण दिइसकेपछि त्यो चाहिँ मेडिकल चक्र चलाउने व्यवस्था पनि राज्यले गर्नु पर्थ्यो। नागरिकको लगानीमाथि राज्यले एउटा चाहिँ अगतिलो काम गरेको छ, त्यसप्रति एमालेको पुरै के छ भने चाहिँ विमति छ। तर के छ भनेदेखि जुन राज्य हामी एमालेप्रति चाहिँ जुन ऊ खनिराखेको छ, उसको चरित्र हेर्दाखेरि ऊ राजनीतिक पनि होइन, ऊ अभियन्ता पनि होइन, ऊ केही पनि होइन। उसको बोली पटक पटक फेरिएको छ र ऊ 100वटा घर छ, मसँग अरब छ, 2 वर्षको बच्चालाई मैले 6 करोडको गाडी किनिदिएको छु, यो चाहिँ 18 वर्ष मेरो नाति 18 वर्ष भएपछि गाडी चढ्छ भन्छ, यस्ता गाडी मेरो 20-25वटा छ भन्छ, मेरो दुबईमा यति सम्पत्ति छ भन्छ। अहिले उसको बारेमा त तपाईँको एकजना दुबईमा रहने एकजना उहाँको चाहिँ पार्टनर, पूर्व पार्टनरले चाहिँ अहिले उहाँको बारेमा तपाईँको मिडिया मार्फत व्यापक आइराखेको छ होइन। त्यो चाहिँ त्यो त्यसबाट नि ऊ कति ठग हो, ऊ कति बदमास हो, कति लच्चा हो। मैले लास ल्याएँ भनेर पनि लास पनि त्यही दुबईमा रहने चाहिँ तपाईँको चाहिँ नेपालीले चाहिँ पठाएको लास रहेछ, त्यसको 2 करोड रुपियाँ उहाँको दुर्गा प्रसाईले खाएको रहेछ। उहाँ मिडियामा आएर चाहिँ सबै चाहिँ तपाईँको चाहिँ एबी न्युज चाहिँ रिपोर्टरलाई सबै चाहिँ त्यो सबै डकुमेन्टहरू उहाँले दिनुभएको छ। त्यसबाट पनि ऊ फटा हो, फ्रड हो, ठग हो, बदमास हो भन्ने कुरा देखिरहेको छ। ऊ अहिले के छ भने ऊ हरेक समय चर्चामा आउन चाहने र केही न केही गरेर चाहिँ वितण्डा मचाएर चर्चामा आउने, अहिले त्यही वितण्डाको एउटा रूप अहिले हो।
अनि त्यति धेरै मान्छे लागि परेका छन् भनौँ न, दुर्गा प्रसाईको पछाडि देखिनु भएको छ, सामाजिक सञ्जालमा प्रसाईकै समर्थकहरू बढी देखिन्छ, एमालेको भन्दा वैचारिक एमालेको भन्दा बढी समर्थक देखिन्छन्।
त्यसले गर्दाखेरि
समर्थकहरूलाई के भन्नुहुन्छ दुर्गा प्रसाईको समर्थकलाई?
होइन, यस्तो हो, मान्छे के छ भने नेपालमा एउटा मैले सानो हुँदादेखि म नानीमैया दाहालकै म एउटा उदाहरण दिन चाहन्छु। म सानै हुँदादेखि चाहिँ एउटा नेपालको एउटा मानसिकता, नेपाली जनताको एउटा चेतना चाहिँ कस्तो स्तरमा छ भने जसले तडक भडक गर्यो त्यतैतिर चाहिँ मान्छे वास्तविकता नबुझिकन त्यतिर लाग्ने एउटा एउटा हाम्रो चाहिँ चलन छ, एउटा पहिल्यै हाम्रो साहित्यकार लेखेको चाहिँ नेपाल हल्लै हल्लाको देश हो भनेर चाहिँ लेख्नुभएको निबन्ध पनि छ होइन, तपाईँ निबन्ध छ, त्यसबाट पनि थाहा हुन्छ कि त्यो आज होइन 100 वर्ष अगाडिबाट नै नेपालको एउटा चाहिँ नागरिक एउटा अलिकति वास्तवमा के हो वास्तविकता भनेर तथ्यपरक ढङ्गले नलाइकन तपाईँको रविकै चाहिँ तपाईँको विगत हेर्नुहोस्, यहाँ चाहिँ पुडा सैनिक मर्दाखेरि अब चाहिँ मान्छे किनभने राज्यले रविलाई राज्यले मार्न खोज्यो भनेर चाहिँ त्यतिखेर राज्यलाई आरोप लगाएर तपाईँको चाहिँ त्यो घटना अगाडि बढायो, त्यसले गर्दाखेरि हल्ला यहाँ बढी हुन्छ।
भूपे
त्यसले गर्दाखेरि एउटा कुरो राज्यले डेलिभरी गर्नुपर्ने सुशासन र चाहिँ नागरिकले अपेक्षा गरेको चिज डेलिभरी गर्न सकेको छैन होइन। चाहिँ आम युवाहरू अहिले विदेश जान परेको छ, राज्यले चाहिँ एउटा स्वतःस्फूर्त रूपमा काम गर्न सक्ने चाहिँ स्थिति बनेन, नबनेको कारणले मान्छे फ्रस्ट्रेट छन्। त्यसले गर्दाखेरि कसैले अलिकति ठुलो स्वरमा आवाज उठाए, सत्ताको विरुद्धमा आवाज उठायो भनेदेखि अनि आम मान्छे त्यसको पछाडि लाग्ने एउटा चाहिँ हाम्रो प्रचलन छ। त्यसले गर्दा त्यो प्रचलनको पछिल्लो कडी चाहिँ अहिले उसको पछाडि लागेका हुन्। ऊ कति गतिलो, ऊ कति चाहिँ अभियन्ता, ऊ कति राम्रो मान्छे, उसले के गर्न सक्छ, राजनीतिक रूप हो कि अभियन्ता हो कि, यो कसैले विश्लेषण गरेको छैन। किनभने यो सत्तालाई उसले गाली गर्यो र एमालेलाई गाली गर्यो, सत्तालाई गाली गर्यो भनेपछि
अब माइक्रो फाइनेन्सहरूको 20 लाखसम्मको ऋण चाहिँ मिना गराउँछु, राजतन्त्र पुनर्स्थापित गराउँछु भन्ने अभियान दुर्गा प्रसाईले बोकेका छन्, त्यसमा चाहिँ पीडितहरू हौसिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन। यो यस्तो छ। अब जनतालाई मैले अघिको कुरा पनि जनतालाई चाहिँ वास्तवमा एउटा के छ भनेदेखि अलिकति डिस्ट्रक्सन मानसिकताको नेपाली जनता चाहिँ छन्। अब जनतालाई केही भन्न त हामीले भएन होइन, डिस्ट्रक्सन। तर पनि के छ भनेदेखि कसले राम्रो गर्छ, कसले राम्रो गर्दैन, को मान्छे फ्रड हो, को मान्छे सही हो, को वास्तवमा चाहिँ राज्यको पक्षमा जनताको पक्षमा छ, को चाहिँ तपाईँको जनताको विरुद्धमा छ, भड्काउमा लागेको छ होइन, ती चिजहरू जनताले राम्रोसँग विश्लेषण गर्न सकेन। तर पनि जनतालाई हामी के हुन्छ भनेदेखि एउटा चाहिँ भगवान हो, जनता जनार्दन हो होइन, जनताले निर्णय गरेको कुरा चाहिँ राजनीतिक दलहरूले मान्नुपर्छ भनेर भनेको स्थिति छ। त्यसले गर्दाखेरि त्यो तहसम्म जनताको कुरालाई मान्न पर्यो, तर जनता चाहिँ ठिक वेमा हिँडेको छैन। नेपाली जनताकै कारणले पनि अलिकति समस्या यहाँ परेको छ। अर्को कुरा चाहिँ अब जुन चाहिँ उसले मिना गर्ने, ब्याङ्कको चाहिँ ऋण, वित्त संस्थाको ऋण, सहकारीको ऋण मिना गर्ने भनेको छ, यो राज्यले नीतिगत रूपमा निर्णय गर्ने कुरा हो। किनभने राज्यका नीतिहरू बेठिक छन् भने त्यो सरकारबाट परिवर्तन गर्नु पर्यो। एउटा व्यक्तिले म मिना गरिदिन्छु भनेर चाहिँ अहिले केही बुझेका मान्छे त लागेको छैन, यो सम्भावना कुरा होइन। तर चाहिँ नबुझेका मान्छेहरू चाहिँ साँच्चै हो कि त भनेर चाहिँ केही मान्छेहरू बहकाउमा भड्किएर लागेका छन्। तर त्यो कुरो म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, यो कुनै हालतमा सम्भावना छैन। किनभने एउटा कुरो के हो भने गणतन्त्र भनेको छ, गणतन्त्र आउँछ र गणतन्त्रमा ल गणतन्त्र चाहिँ के अरे गणतन्त्र जान्छ, राजतन्त्र आउँछ। राजा आउने हो भने को राजा हुने? पारस राजा हुने कि ज्ञानेन्द्र राजा हुने कि अथवा चाहिँ हिमानी राजा हुने कि अथवा चाहिँ उसका चाहिँ हृदयेन्द्र राजा हुने कि को राजा हुने?
हृदयेन्द्र
अनि राजा ल्याएर एउटा भिडले राजा ल्याएर काहीँ राखेर त्यो राजा टिकाउने त्यस्तो बलियो शक्ति के छ नेपालमा? किनभने यो गणतन्त्र ल्याउने बलियो तिनवटा शक्ति काङ्ग्रेस, एमाले, माओवादी होइन। अब चाहिँ यो बेलामा अब रासोपाले पनि आफ्नो धारणा क्लियर गर्न पर्ला, अरू दलहरू पनि यहाँ हुनुहुन्छ होइन। त्यो सबै दलले चाहिँ के गणतन्त्र ल्याउने, राप्रपा बाहेक र चाहिँ यो अभियन्ताका नाममा दुर्गा प्रसाई जस्ता चाहिँ यो चाहिँ फुटकर मान्छे बाहेक अरू चाहिँ तपाईँको राजतन्त्र ल्याउने भन्ने दलहरू छन् र के अरे दलहरू छन् र अनि त्यो राजतन्त्र ल्याएर सस्टेन गर्ने कसले क्या, त्यो स्थापित गर्ने चाहिँ त्यो दरिलो शक्ति चाहिँ को छ नेपालमा, कसले अडाइदिने त्यो? त्यसले गर्दाखेरि त्यस्तो भ्रममा परेर जनताहरू पनि होइन यस्ता कुरा यहाँ पढे लेखेका विद्वान अनि यहाँ भूतपूर्व न्यायाधीश, यहाँ भूतपूर्व चाहिँ तपाईँको चाहिँ पार्टी छोडेका चाहिँ नेताहरू होइन, अब चाहिँ आयुक्तहरू, बुद्धिजीवीहरू, यो सारा मान्छेहरू चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको नेता रे, ऊ चाहिँ तपाईँको चाहिँ पूर्वबाट उदाएको चाहिँ जङ्गबहादुर रे, अब चाहिँ यसले चाहिँ यो देशमा राजतन्त्र ल्याइदिन्छ र अनि यो देश चाहिँ उन्मुक्ति हुन्छ भनेर। किन राजतन्त्रको इतिहास हामीले हेरेका छैनौँ। राजतन्त्र 238 वर्ष नेपालमा राजतन्त्र चल्दाखेरि हामीले चाहिँ त्यत्र चाहिँ यही अहिले चाहिँ जो ज्ञानेन्द्र छन्, धीरेन्द्र छन्, मरेर गए होइन, ऊ चाहिँ धीरेन्द्र ज्ञानेन्द्रको चर्तीकला हामीले नसुने हो। मूर्तिको चाहिँ हरेक मूर्ति हराउने कुरामा चाहिँ ज्ञानेन्द्र धीरेन्द्रको नाम आउँथ्यो। चाहिँ छोरी चेली, जनताका छोरी चेली लगेर बलात्कृत हुने कुरामा चाहिँ धीरेन्द्र ज्ञानेन्द्रका नाम आउँथे होइन। राजतन्त्रले कस्तो इतिहास बनाएर यहाँबाट राजतन्त्र चाहिँ सर्लक्क बाहिर चाहिँ हिँड्न परेको छ, त्यो दुनियाँको अगाडि चाहिँ लुकेको विषय छ र। अनि त्यस्तो राजतन्त्र ल्याएर नेपालमा टिक्न सक्छ, चाहिँ टिकाउन सक्छ भनेर चाहिँ यो अभियन्ताका नाममा दुई चारजना चाहिँ फुटपाथीहरूले बोल्दैमा राजतन्त्र आउने सम्भावना छ। त्यसले गर्दाखेरि कुनै हालतमा राजतन्त्र त सम्भावनै छैन।
ए
तर चाहिँ के हुन्छ भने समाजलाई भड्काउने यिनीहरूले सक्ने भए होइन। तपाईँको चाहिँ राजनीतिलाई तरल बनाउने, समाज भड्काउने, अभियन्ताका नाममा चाहिँ तपाईँको चाहिँ यो देशलाई चक्काचुली गर्ने, समाजलाई चाहिँ तपाईँ दिग्भ्रमित गर्ने, तपाईँको चाहिँ जात जातिमा चाहिँ लडाउने, तपाईँको धार्मिक रूपमा चाहिँ मान्छेहरूलाई लडाउने होइन, समाजमा चाहिँ तपाईँको चाहिँ एउटा विकृत अवस्था चाहिँ सिर्जना गर्ने दिशामा यस्ता अभियन्ताका नाममा उठेका मान्छेहरूले यी गराउन सक्छन्। तर मूल रूपमा चाहिँ देशको व्यवस्था यस्ता चाहिँ फुटपाते मान्छेहरूबाट चेन्ज हुँदैन। त्यसले गर्दाखेरि दर्शन, दृष्टिकोण, विचार धारात्मक रूपमा चाहिँ अगाडि बढेका राजनीतिकहरूको संयुक्त बलले चाहिँ यो व्यवस्था परिवर्तन भएको हो। त्यसले गर्दाखेरि अब दुई चारजना मान्छे उफ्रिँदैमा यो चाहिँ राजतन्त्र आउने र गणतन्त्र जाने भन्ने कुरा के मार्थ सम्भव छैन र चाहिँ यो चाहिँ टिकाउन सक्ने कुनै एउटा शक्ति पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले चाहिँ के हो भनेदेखि दलहरूलाई असफल भयो भन्ने बनाउने र चाहिँ किनभने दलहरूबाट कमजोरी भएको छ, त्यो कुरा हामीले मानेका छौँ होइन। यसमा चाहिँ निश्चित रूपमा राज्य सञ्चालनमा रहेका त्यो एमाले होस्, त्यो माओवादी होस्, काङ्ग्रेस होस्, अरू दलहरू शक्ति तिनीहरूले आफ्नो मूल्य मान्यताहरू र चाहिँ जनताप्रति र राष्ट्रप्रतिको चाहिँ दृष्टिकोण सुधार्न पर्छ र चाहिँ आफूले राज्यले तर्फबाट राज्यमा रहेर गर्नुपर्ने कामहरू उहाँले जनताको निमित्त गर्नै पर्छ। जनताले त्यो राज्यबाट पाएको अनुभूति हुनैपर्छ, हुनु भएन भने फ्रस्ट्रेट हुन्छ, यही स्थिति आउँछ। तर यसको नाममा 238 वर्षको इतिहास, अब दुई चारजना अभियन्ताहरूले विद्वानीहरूले के बोल्छन् भने राजतन्त्र भएको मुलुक गरिब कहाँ छ र, राजतन्त्र शालीन भएर बस्ने त चाहिँ राजतन्त्र भएको मुलुक हामीले सेरेमोनियल बनाए होइन वीरेन्द्रलाई, ल चाहिँ वंशनाश भएपछि ज्ञानेन्द्रलाई सेरेमोनियल बनाएर ज्ञानेन्द्रलाई राखे होइन। माघ 19 घटाएर त्यो 2047 सालको संविधान त तपाईँको चाहिँ माथि हस्तक्षेप र त्यो माथि बलात्कार गरेको राजाले होइन, अनि राजा सेरेमोनियल भएर बसे। अहिले के छ भने संवैधानिक राजतन्त्र चाहिँ तपाईँको चाहिँ बहुदलीय व्यवस्था चाहिँ ल्याउने भनेर चाहिँ अब अभियन्ताहरू बोले हामीले सुन्छौँ। अनि यो संवैधानिक राजतन्त्रलाई चाहिँ यो संविधान राजतन्त्रमा चाहिँ यो संविधानलाई उल्लङ्घन गरेर संविधानलाई च्यातेर चाहिँ यो संविधानमाथि घोडा चढेको राजतन्त्रले होइन, ज्ञानेन्द्रले होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो ज्ञानेन्द्र फेरि राजा हुनसक्छ अथवा एक सौ वंश राजा हुनसक्छ अथवा के अरू कोही छ राजा हुने मान्छे। त्यसले गर्दाखेरि यो राजतन्त्र आउने र चाहिँ गणतन्त्र जाने भन्ने कुरा सम्भावना छैन।
कार्यक्रममा उनले पुरानो राष्ट्रगान जो खारेज गरिसकेको छ, नेपालको संविधानले नचिन्ने राष्ट्रगानलाई राष्ट्रगान भनेर बजाउनु भयो।
सरकार निकममा होइन, सरकार सञ्चालन छ, किनभने यो त सिधै संविधान विरोधी काम र राज्यद्रोहको मुद्दा चल्नुपर्छ। मैले त तत्काल स्ट्याटस पनि लेखेको थिएँ, यो राज्य विरुद्धको अपराध हो, संविधानको प्रस्तावनाको विरुद्धको अपराध हो, सिङ्गो संविधानको व्यवस्थाको अपराध हो, अनि यो चाहिँ गणतन्त्र विरुद्धको अपराध हो। यो चाहिँ तपाईँको राजाको गुणगान गाउने होइन, वंशवादी राजाको गुणगान गाउने राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान भनेर चाहिँ गाउने जुन चाहिँ त्यसको नेतृत्व त्यसले गरे, तत्कालै राज्यद्रोहको मुद्दा चलाएर उसलाई हाल्नुपर्ने। अहिले सुनेको छु मैले, मुद्दा नि परेको छ अरे पर्न चाहिँ मिडियामा यसो मैले हेरिरहेको छु, मुद्दा नि परेको छ अरे। त्यसले गर्दाखेरि चाहिँ यो त भयङ्कर अपराध हो नि राज्यमाथिको, संविधानमाथिको, त्यो त पाइँदै पाइँदैन नि। त्यसले गर्दाखेरि राज्य निरीह हो, यस्तै राज्यको निरीहताले, राज्य छ कि छैन भन्ने चाहिँ तपाईँको चाहिँ अवस्थाले, राज्य जिउँदो छ कि राज्य मर्यो भन्ने अवस्थाले नै यस्ता अराजक मान्छेहरूले शिर उठाएर आज व्यवस्थामाथि चुनौती, सरकारमाथि चुनौती, विपक्षमाथि चाहिँ भौतिक प्रहार, यो खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हामी व्यक्तिगत रूपमा लागेका होइनौँ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन 7 गतेको चाहिँ र सरकारको विरुद्धको आन्दोलन हो, सरकारकै चाहिँ तपाईँको निकम्मापनलाई, सरकारलाई बिउजाउनलाई, सरकारलाई कुम्भकर्ण अवस्थाबाट बिउजाउनलाई यो आन्दोलन हो। तर अब व्यवस्थालाई नै चुनौती दिने यस्ता चाहिँ परसाई प्रवृत्तिहरू अहिले परसाईको ब्यानरमा जोडिँदै गएका छन्, धेरै मान्छेहरू जोडिँदै गएका छन्, राप्रपा पनि जोडिन खोज्दैछ। यसरी धेरै मान्छेहरूले जोडिएर यो व्यवस्थालाई नै चुनौती दिन खोज्दाखेरि हाम्रो आन्दोलन नितान्त रूपमा चाहिँ सरकारको विरुद्धमा हो। तर यस्ता किसिमका चाहिँ यो व्यवस्थाकै विरुद्धमा चाहिँ यो जुन झिँगाहरू अहिले भन्किन थालेका छन्, यो झिँगाको विरुद्धमा पनि हाम्रो एउटा साइड आन्दोलन मात्रै हो। त्यसलाई सानो धक्का एमालेको चाहिँ यो अहिले युवा सङ्घको अथवा जनवर्गीय सङ्घको यो आन्दोलनले त्यो झिँगाहरूलाई पनि, त्यो फोहोरी झिँगाहरूलाई पनि थोरै धक्का दिने हो। तर मूलत हाम्रो आन्दोलन कुम्भकर्ण अवस्थामा सुतेको राज्यलाई बिउजाउने हो। अहिले
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिम प्रसङ्गमा जो प्रसाईको शुभेच्छुक भएर आन्दोलनमा सहभागी हुनुहुँदैछ, उहाँहरूसँग युवा सङ्घको झडप भयो र सर्वसाधारणको क्षति भयो भने कतै न कतै त्यसको अपजस त एमाले पनि भोग्नु पर्ला नि होइन?
होइन, हामी त्यो चाहँदैनौँ। हाम्रो अध्यक्षले अस्ति बोलिसक्नु भएको छ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ, शान्तिपूर्ण ढङ्गले नै गणतन्त्र स्थापित गर्छौँ र जनताको चाहना बमोजिमको सरकार निर्माणलाई नेकपा एमाले लाग्छ। यो सरकार जनताको पक्षमा छैन, यो सरकार चाहिँ अत्यन्तै भ्रष्टाचारी तस्करी माफियाकोहरूको हातमा गयो।